भब हो भने ल हटाएर नुन्दे, एडजेक्टिभ हो भने ल हटाएर नदे, बस यति हो। लमा के हुने भन्दाखेरि ए जहिले पनि किताबमा यहीँ देखाए, खिल्लामा खिन्दे देखाएर मान्दुल्लामा नि मान्दुन्दे हो भनेर लगाएर भएन, कुरा बुझ्न पर्यो। त एडजेक्टिभको लिस्टमा पर्यो नि त, एडजेक्टिभ भएर पो एडजेक्टिभको फर्मुला लगायो, भबमा पर्यो भने त भबको फर्मुला लगाउनु पर्यो। फाबुल मग्नुन दे नुन छगी यही हो, खाना खाने ठाउँ त्यहाँ हो अरे। ए मग्नुन दे, दे भनेको नुन दे, उन दे भनेको ने ठाउँ, यहाँ कहाँ भन्नेको थियो ने ठाउँ, त्यही भएर खाना खाने ठाउँ फाप मग्नुन दे नुन, खाना खाने ठाउँ चाहिँ छगी यही हो त्यहाँ हो, यहाँ चाहिँ ठाउँ भन्ने अर्थमा प्रयोग गरे। अन्तिममा इन्सामा लाग्यो नुन्दे उन्दे लाग्दैन, अन्तिममा मेङ्ने मुन छङ्ने मुन अथवा उइमुन मुन आयो भने प्रश्नात्मक आए पनि नुन्दे उन्दे लाग्छ। 23 च्याप्टरको पहिलो व्याकरण मुनफप इल्बन शीर्षक रहेको छ नुन्दे उन्दे। फेग्याङ भनेको ब्याकग्राउन्ड, पृष्ठभूमि, यसको भूमिका पृष्ठभूमि ब्याकग्राउन्ड बाँध्दाखेरि चाहिँ प्राय प्रयोग गरिन्छ भन्छ। यो कन्डिसन अनुसार ब्याकग्राउन्ड बाँध्ने बेला नै प्रयोग गर्ने हुन्छ, ठ्याक्क अपोजिट सम्बन्ध अगाडि यस्तो भए तापनि भन्ने अर्थमा नै प्रयोग गरिन्छ। यसको अर्थ धेरै लाग्छ यो नुन्दे उन्देको। नर्मली तपाईँले तर, यता पनि, त्यसैले, भएकाले, दाखेरी, ने बेलामा जस्ता अर्थ लाग्छ यसको। किताबले के भनेको पहिला हेरौँ। नुन्दे उन्दे नुन, नुन्दे उन्दे चाहिँ थुङ्सा हेङुङसाए फुथ भव तथा एडजेक्टिभमा जोडेर आफे नेउङी अगाडिको विषयवस्तुले थुये नेउङे तेहान पछाडिको विषयवस्तुको बारेमा फेग्यङी थोइमुल नाथानेन्दा पृष्ठभूमि ब्याकग्राउन्ड हुने कुरा, थोइदा भनेको हुनु हो, ब्याकग्राउन्ड बन्ने कुरा हुने कुरालाई जनाउँछ। अगाडिको विषयवस्तुले पछाडिको विषयवस्तुको ब्याकग्राउन्डको रूपमा रोल भूमिका निभाएको हुन्छ भन्छ यसले। त्यही भएर भूमिका, ब्याकग्राउन्ड, पृष्ठभूमि, फेग्यङ यसरी बुझ्न पर्यो तपाईँले। अनि जोड्ने तरिका भव हो अथवा इत्ता र अप्ता एडजेक्टिभ, एडजेक्टिभ त एडजेक्टिभ तर इत्ता र अप्ता भएका एडजेक्टिभ, कि त भव होइन भने इत्ता र अप्तामा लास्टमा टुङ्गेका एडजेक्टिभ छ भने नुन्दे प्रयोग गर्नुपर्छ। जस्तो छेमित्ता रमाइलो हुनु, मासित्ता स्वादिलो हुनु, यस्ता खालका मसित्ता ह्यान्डसम हुनु, यता अथवा अप्तामा टुङ्गेका एडजेक्टिभ छ भने पनि नुन्दे नै जोड्ने हो, जसको लास्टमा इत्ता अप्ता आएको हुन्छ। अथवा भवहरू छ भने सम्पूर्ण भवमा फाचिम भए पनि नभए नुन्दे जोड्ने हो। उन्दे जोड्ने भनेको त इत्ता र अप्ता बाहेक अरू एडजेक्टिभ जुनसुकै एडजेक्टिभमा अब बल्ल उन्दे अथवा नदे जोड्ने हो, त्यो कुरा तपाईँले बुझ्न पर्यो। जस्तो मक्ता मग्नुन्दे भनेको यसको अर्थ खाने भएकाले, खान्छु त्यसैले, खान्छु तर, खाए तापनि, खाँदाखेरि, खाने बेलामा जस्ता अर्थहरू लाग्छ। धेरै अर्थ छन्, त्यही भएर त्यो सबै नबुझे तपाईँले मग्नुन्दे भनेको यसले भूमिका मात्रै बाँधेको, खाने कुरा गरे र भूमिका बाँधेको, खाने कुरा गरे भूमिका बाँधेको, त्यति मात्रै बुझ्दा नि हुन्छ। ल अनि ओदा फाचिम भए पनि नभए पनि नुन्दे, त्यही भएर ओदामा नि नुन्दे, ओनुन्दे आउने भएकाले, आउँछु त्यसैले, आउँछु तर अथवा आए तापनि, आउँदाखेरि, आउने बेलामा, यस्तो धेरै अर्थ लाग्छ। मैले यहाँ यसको सम्भावित लाग्ने अर्थहरू लेखिदिन्छु है। तर अब तपाईँले प्रसङ्ग अनुसार यसको अर्थ कसरी लगाउने त नि, अगाडिको खण्ड र पछाडिको खण्डमा उल्टो कुरा, ठ्याक्कै अपोजिट कुरा आएको छ भने म घर जान्छु तर फर्केर आइहाल्छु है, अथवा यस्तै यो सामान महँगो छ तर राम्रो छ, फेरि यसरी भन्न पर्यो भने तर यता पनि उल्टो कुरा आयो भने कारण जनायो, नाल्सिका छुन्दे फाके नागाजी मासेयो नजान्नुहोस्, अब मौसम चिसो भएको कारणले गर्दा बाहिर ननिस्किनुहोस् भनेर यसरी कारण बतायो भने मौसम चिसो छ त्यसैले बाहिर नजानुहोस्, मौसम चिसो भएकाले भनेर कारण जनायो भने फेरि यसरी आयो। अथवा कुनै अपर्जट कुनै काम भयो, हाक्यो ए खानुन्दे छिनगुरुल मान्न सयो, विद्यालय गएँ साथीसँग भेट भयो, तपाईँको विद्यालय जाँदाखेरि अथवा कोहीसँग भेट होला भन्ने अपेक्षा थिएन भने त्यतिखेर विद्यालय जाँदाखेरि साथीलाई भेटेँ, विद्यालय जाने बेलामा भेटेँ, यसरी आउँछ, प्रसङ्ग अनुसार आउँछ। तपाईँले केही नजाने पनि यसले ए भूमिका बाँधेको फेग्याङ भन्छ यसलाई, पृष्ठभूमि, पृष्ठभूमि मात्रै यो यसले भन्दा नि हुन्छ। अनि यो त भयो नुन्दे जोड्ने भबमा। एडजेक्टिभमा इत्ता छ भने इन्नुन्दे नै हुन्छ। अब इत्ता त एडजेक्टिभ हो के रे भन्दा इसुन्दे चाहिँ हुँदैन है, त्यो कुरा जान्न पर्यो। अनि अर्को छ अरू एडजेक्टिभमा फाचिम छ भने उन्दे छैन भने नदे जोड्नुपर्छ। मान्थामा फाचिम छ त्यही भएर मानुन्दे हुन्छ। खुदामा फाचिम छैन त्यही भएर खुन्दे हुन्छ। अनि लमा विशेष ध्यान दिनुपर्छ। ल फुल्ग्यु छिकमा तपाईले भब हो कि एडजेक्टिभ हो भन्ने कुरा पहिला निकाल्नुपर्छ। यदि एडजेक्टिभ हो भने ललाई हटाएर सिधै नदे झुन्डाउनु पर्यो, किनकि एडजेक्टिभमा लगाउने फर्मुला लगाउनु पर्यो। यदि एडजेक्टिभ होइन लवाला भब हो भने फेरि नुन्दे लगाउनु पर्यो। लमा दुईटा कुरा हुन्छ फेरि, यहाँ एउटा दे पनि दुईटा हुन्छ। खिल्दा भनेको लामो हुनु, खिल्दा खिरै हो, खिल्दा भनेको लामो, लामो हुनु, लामो हुनु, छोटो हुनु, धेरै हुनु, थोरै हुनु, सस्तो हुनु, महँगो हुनु, केमा पर्यो? एडजेक्टिभ। एडजेक्टिभ भएपछि तपाईँले इजी छ फर्मुला, यसको दा हटाउने, भबमा नुन्दे, एडजेक्टिभमा उन्दे हो, त्यही भएर तपाईँले उन्दे लगाउँछु भन्ने तपाईँले यहाँ उन्दे लेख्ने। उन्दे लेखिसकेपछि लको नियमले के भन्छ, ल कतै पछाडि उ आयो भने उलाई हटाउनु भन्छ, त्यसपछि न बस न आयो, न आयो भने यो पनि हटाउनु भन्छ, अनि भयो खिन्दे। त्यही भएर यहाँ तपाईँले खिन्दे आएको यही भएर हो, खिन्दे यसरी भन्नु। अब फाल्दामा जोड्दै हुनुहुन्छ, फाल्दा भनेको बेच्नु, ए खिल्दामा खिन्दे हुन्छ, फाल्दामा फान्दे हुन्छ भनेर यसरी भन्नुभयो भने रङ, यसरी हुँदैन। के हुन्छ त, फाल्दाको भिएसटी फाल लेख्ने पहिला दालाई हटाएर, अनि यसमा जोड्ने फेरि भब हो कि एडजेक्टिभ हो यो? फाल्दा भनेको बेच्नु, भब हो भने नुन्दे जोड्न पर्यो, नुन्दे। अब यहाँ उरसु छैन के अरे, उरसु भयो भने सुरुमै हटाउने, त्यो त हेर्नै परेन। नबसबाट आयो भने यो फाचिम हटाउने हो कि होइन? हो, त्यही भएर नबसबाट आयो भने फाचिम हटाउने, फानुन्दे हुन्छ। त्यही भएर बेच्नु फानुन्दे। यही कुरामा विद्यार्थी झुकिने नै यहीँनिर हो। ल फुल्क्यो चिक भन्ने बित्तिकै ए ललाई हटाउने नजोड्ने रहेछ भनेर त्यसरी बुझ्दैन। यो त एडजेक्टिभ भएको कारणले गर्दा यो जोडेको हो। भब हो भने नुन्दे जोड्ने, एडजेक्टिभ हो भने नदे जोड्ने। ललाई त हटाउनु पर्यो पर्यो, तल झुन्डेको ललाई त हटाउनु पर्यो पर्यो। म फेरि बताउँदैछु, फेरि सुन्नुहोस् है। मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दा बनाउनु हो भने यसमा नुन्दे उन्दे जोड्न पर्यो भने मान्दु नुन्दे बनाएको कारणले बनाउँछु, तर बनाए तापनि, बनाउँदाखेरि, बनाउने बेलामा अथवा भूमिका मात्रै जे भनेर बुझ्दा नि भयो यसलाई। ल मान्दुल्दामा मान्दु नुन्दे। पैसा कमाउनु फल्दा, पैसा म कोरियामा धेरै पैसा कमाउँछु त्यसैले भनेर भन्न पर्यो, नुन्दे उन्दे जोड्न पर्यो भने फल्दामा पनि फनुन्दे, किनकि कमाउनु भनेको पनि भव हो, कमाउनु फनुन्दे। मल्दा, मल्दा भनेको टाढा हुनु, मल्दामा जोड्न पर्यो भने टाढा छ तर म जान्छु, जति टाढा भयो भने भेट्न जान्छु, अथवा टाढा छ त्यसैले भन्न पर्यो भने के होला मल्दाबाट? मन्दे। एडजेक्टिभ भएर यहाँ मन्दे भयो कि यही हो बुझ्न भने यति बुझ्नु भयो भने सकिहाल्यो। लमा मात्रै असर गर्छ। लमा दुई किसिमको, भव हो भने ल हटाएर नुन्दे, एडजेक्टिभ हो भने ल हटाएर नदे, बस यति हो। लमा के हुने भन्दाखेरि ए जहिले पनि किताबमा यहीँ देखाए, खिल्लामा खिन्दे देखाएर मान्दुल्लामा नि मान्दुन्दे हो भनेर लगाएर भएन, कुरा बुझ्न पर्यो। त्यो त एडजेक्टिभको लिस्टमा पर्यो नि त, एडजेक्टिभ भएर पो एडजेक्टिभको फर्मुला लगायो, भबमा पर्यो भने त भबको फर्मुला लगाउनु पर्यो। लको त बुझ्नुभयो तपाईँले। अरू भबमा समस्या छैन भनेको है मैले, एडजेक्टिभमा समस्या हुन्छ फेरि, अरू भबमा समस्या छैन भन्न खोजेको। जस्तो थुत्ता भनेको सुन्नु, अब सुन्छु तर भन्न पर्यो भने यसमा केही समस्या छैन, किनकि थुत्ताको थुतमा नुन्दे नै जोड्ने भएको कारणले गर्दा थुन्नुन्दे नै भयो। थुत्ता भनेको भव हो, नुन्दे लेख्यो है, अरूमा समस्या छैन भन्न खोजेको त्यो हो मैले। अब नुप्ता, नुप्ता भनेको पल्टिनु, यसो यसो बिस्तारामा पल्टिन्छु भन्न पर्यो भने नुप्ता, नुप्तामा नुन्दे उन्दे जोड्न पर्यो भने नुप नुन्दे, किनकि यो पल्टिनु भनेको भव हो, नुन्दे, यसमा नि समस्या भएन। ब झुन्डियो के रे, समस्या भएन। भवमा समस्या छैन, अरू भवमा समस्या छैन। एडजेक्टिभमा त फेरि अरू फुलकिसी भने समस्या हुन्छ नि, जस्तो थप्ता गर्मी हुनु। अब अघि नुप्तामा नुन्दे जोड्नु भएको थियो, अब थप्तामा तपाईँले के गर्न पर्यो, थप्ता भनेको त एडजेक्टिभ हो, अब यसमा जोड्ने भनेको त एडजेक्टिभमा जोड्ने त उन्दे हो नि त। जब उन्दे जोड्नुहुन्छ नि, बको लगत्तै पछाडि उ यानि कि स्वरवर्ण आयो भने बलाई हटाएर पुच्छर भएको थप्न पर्यो, त्यतिखेर चाहिँ थ उन्दे हुन्छ। फेरि ब भन्दैमा भएन नि त। त्यही भएर नुन्दे उन्देको ग्रामर लाउने बेला फुलको छेकमा भब हो कि एडजेक्टिभ हो पहिला छुट्याउने, किनकि फर्मुलै अलग अलग छ, भबको लागि अलग छ, एडजेक्टिभको लागि अलग छ। फर्मुला पहिला भब हो कि एडजेक्टिभ हो के हो त्यो विचार गर्ने अनि बल्ल लगाउने। भबको केसमा भब हो भने ललाई मात्रै असर गर्छ, ल बाहेक अरू कुनै पनि फुल्क्युछीको भबलाई असर गर्दैन भबको केसमा। एडजेक्टिभ हो भने ललाई त असर गरे नै भयो, ल सँगसँगै अरूलाई पनि असर गर्यो, किनकि एडजेक्टिभ हुने बित्तिकै ऊ स्वर वर्णबाट सुरु हुन्छ। छुप्ता जाडो हुनु, छुन्दे गराउनु पर्यो, बला हटाउनु पर्यो, यस्तो हुनु उस्तो हुनु। अर्यप्ता एकदमै कठिन हुनु, अर्य उन्दे गराउनु पर्यो। मैले भन्दा बुझ्नु भयो कि बुझ्नु भएन? अर्यप्ता, अर्यप्ता भनेको एकदमै गाह्रो हुनु। अब यो ब फुल्क्युचीको, ब फुल्क्युची गाह्रो हुनु, यो पनि एडजेक्टिभमा पर्यो। एडजेक्टिभमा परेको कारणले गर्दा बलाई हटाएपछि यसको पछाडि यहाँ उ थपेर अनि बल्ल यो फर्मुला जोड्दाखेरि यहाँ चाहिँ के भयो त भन्दा उन्दे यस्तो खालको भयो। तर यो ब झुन्डे पनि भ भइदिएको भए नुन्दे हुन्थ्यो फेरि, जस्तो अघि नुक्तामा नै गरेकै। यो कुरा त विचार पुऱ्याउनु पर्यो नि त, किनकि रुलै फरक छ, भब र एडजेक्टिभमा रुल फरक छ भने त विचार पुऱ्याउनु पर्यो नि। कुरो बुझियो? कुरो बुझ्नु भएको? अलिक गाह्रो गाह्रो जस्तो पनि हुन्छ क्या फेरि यहाँ जोड्न। तपाईँ धेरै भोलि चाहिँ यसो रातो किताबमा फुल्क्युचिक छन् नि, त्यसमा जोडेर विचार गर्नु आफैले, कुनमा कुन जोड्ने होला जोडेर विचार गर्नु। नमिल्यो बिग्रियो जस्तो लाग्छ भने मलाई सोध्नु भोलि, बल्ल प्र्याक्टिस हुन्छ, नत्र त हुँदैन। ल अब किताबले दिएको इक्जाम्पल हेरौँ। किताबले कुन कुन इक्जाम्पल दिएको छ? थोइगुन हानुन्दे कम्पनीबाट फर्कने बेलामा फिगा वासयो पानी पर्यो। ने बेलामा भन्ने अर्थ आयो यसको। थोइगुन हानुन्दे फिगा वासयो। अब तपाईँले ने बेलामा हो कि दाखेरी हो कि त्यसैले हो कि तर हो कि कन्फ्युज हुनुभयो भने केही अर्थ लाउनु पर्दैन। तपाईँले के भन्नुभयो? थोइगुन हानुन्दे फिगा वासयो, कामबाट फर्कने लागेको, लागेको नटुङ्गाउनु के यसलाई, कामबाट फर्कन टाउको गनाउँछ नि कसैले के भन्दाखेरि यस्तो गर्न लागेको, कामबाट फर्किन लागेको पानी पर्यो भनेर यसरी तपाईँले भन्नुभयो भने हो यो भूमिका बाँधेको, कामबाट फर्किन लागेको, त्यसले भूमिका बाँधिराख, यसो ब्याकग्राउन्ड तयार पारिराख, फेगाङ भन्छ यसलाई, पानी पर्यो केही तपाईँले त्यसैले तर दाखेरि केही पनि लगाउनै परेन। यसरी बुझ्दा एकदम इजी हुन्छ। ल हेर्नु, फेगा आफुन्दे याकी सयो पेट दुखेको छ, औषधि छ र भूमिका बाँधेको भनेर बुझ्नु भने एकदम इजी हुन्छ, किनकि माथि नै भूमिका लेख्दैछ। ए फेगा आफुन्दे पेट दुखेको कारणले गर्दा पेट दुखेको छ त्यसैले औषधि छ, पेट दुखेको छ त्यही भएर तिमीसँग औषधि छ, यसरी के अर्थ लायो बुझ्नै परेन के तपाईँले, सिधै फेगा आफुन्दे पेट दुखेको छ, याकी सयो औषधि छ र छ, दुईटा थोप्लो भनेको यसो भूमिका बाँधेको, टुङ्गा छैन अझै, यस्तो गर्न पर्ने, आज यसो बजार जानु पर्ने थियो, सँगै जानुहुन्छ, बजार जानु पर्ने भएकाले सँगै जानुहुन्छ, तर सँगै जानुहुन्छ त बुझ्नै परेन केही पनि तपाईँले। आज बजार जानु पर्ने थियो, जाने हो त, यसरी थियो, वाक्य टुङ्ग्या छैन, यसो भूमिका बाँधे भनेर बुझ्नु भने एकदम इजी हुन्छ यो भूमिका। त्यसरी बुझ्ने यसको अर्थ नुन्दे उन्देको। गाले के भन्यो? वरेवरिन्दे वैसाई आन खायो, सोमबार हो, कम्पनी जानुहुन्न, शनिबार भएको भए त बिदा हुन्थ्यो, सोमबार कम्पनीमा जाँदा अचम्म पर्यो, ड्युटी जाने फिङ्गिरमा पनि ड्युटी गएन, सोमबार हो आज, तर तपाईँ त कम्पनी जानु भएन त, कम्पनी जानुहुन्न यसरी। त्यही भएर यहाँ हो त्यसैले तर केही पनि भन्नै परेन, सोमबार हो कम्पनी जानुहुन्न सोध्यो। अनि उसले ने अ ओनुल बुथ हिउका यो आजदेखि त बिदा हो नि त, आजदेखि बिदा भयो, त्यही भएर सोमबार भए पनि म घर बसेको छु भन्छ यसले। अब तपाईँलाई यहाँ अलिकति नोटको बारेमा बताउँ अनि उतापट्टि मैले थपिदिएको फर्मुला पनि सिकाउँछु। सबभन्दा पहिला यो नोट कतिपय विद्यार्थीलाई म ग्यारेन्टीका साथ भनिदिन्छु यो अर्थै थाहा छैन, शिक्षकलाई पनि थाहा छैन होला, विद्यार्थीलाई पनि थाहा छैन यो कुरा। कोरियाली व्याकरणमा बीचमा स्पेस नभएको नुन्दे र बीचमा स्पेस भएको नुन्दे परेको हुन्छ। यिनीहरूको दुइटैको अर्थ फरक हो। यो टाँसिएको नुन्दे, नुन्दे एक ठाउँ टाँसिएको र स्पेस भएको नुन्दे, उन्दे पनि आउँछ, उन्दे पनि त्यही हो, टाँसिएको उन्दे छुट्टै भएको उन्दे, टाँसिएको नदे छुट्टै भएको नदे, यस्तो हुन्छ, सबैको सेम हुन्छ है, टाँसिएको र अलग भएको। अब नुन्दे टाँसिएको र नटाँसिएको नुन्दे अलग अलग व्याकरण हुन् यिनीहरू। अब टाँसिएकोले त यस्तो अर्थ भूमिका बाँध्छ भनेर हामीले भर्खरै पढियो। नटाँसिएको नुन्देले के अर्थ दिन्छ त नि? नटाँसिएको नुन्देको अर्थ चाहिँ धेरै खालको लाग्छ यसको लाग्नलाई, धेरै अर्थ लागे तापनि तपाईँले मुख्य चाहिँ यसको डटट न, यस्तो गर्न, खान, बस्न, हिँड्न, डुल्न भनेर डटट नबुझ्ने एउटा अर्थ। अर्को अर्थ हुन्छ ने ठाउँ, ने ठाउँ, ने ठाउँ भनेर बुझ्ने। यो दुईटा अर्थ बुझ्नुभयो भने यो स्पेसवाला नुन्देको बारेमा नि बुझ्नुभयो तपाईँले। हुन त यसको नि यो जसरी टाँसेको नुन्देले चाहिँ तर, त्यसैले, नेबेलामा, दाखेरि भनेर धेरै अर्थ दिए जस्तै यसले पनि धेरै अर्थ दिन्छ। तपाईँले मेनली अहिले दुईटा अर्थ बुझ्ने, न, ने ठाउँ, यस्तो अर्थ लाग्छ। जस्तो खादामा टाँसिएको वाला जोडेको भए खान्नुन्दे हुन्थ्यो, जाने भएकाले जान्छु त्यसैले यस्तो अर्थ लाग्थ्यो। ग्याप भएको नुन्दे आएपछि खानुन्दे आयो भने जान न अथवा जाने ठाउँ, जान अथवा जाने ठाउँ, बस दुईटा अर्थ यसरी बुझ्नु होला। फर इक्जाम्पल ल हेर्नु यहाँ, हाक्योए खानुन्दे सिप ओ बुनमान खल्यायो, विद्यालय जान, ग्याप छ त्यही भएर न, विद्यालय जान 15 मिनट मात्रै लाग्छ। यहाँ विद्यालय जाने भएकाले 15 मिनट लाग्छ, विद्यालय जान तर 15 मिनट लाग्छ होइन, विद्यालय जान, जान न भन्ने अर्थ लाग्यो ग्यापवाला। अर्को छ फाबुल मग्नुन देनुन छगियो, खाना खाने ठाउँ त्यहाँ हो अरे। ए मग्नुन दे, दे भनेको नुन दे, उन दे भनेको ने ठाउँ, यहाँ कहाँ भन्नेको थियो ने ठाउँ, त्यही भएर खाना खाने ठाउँ फाप मग्नुन देनुन, खाना खाने ठाउँ चाहिँ छगियो त्यहाँ हो, यहाँ चाहिँ ठाउँ भन्ने अर्थमा प्रयोग गरे। त्यही भएर ग्यापवाला नुन्दे र ग्याप नभएको नुन्दे बिचमा फरक हो। कतिपय टिचरलाई पनि थाहा छैन, विद्यार्थीलाई पनि थाहा छैन, एउटै जस्तो ठानेर प्रयोग गर्नुहुन्छ, पढ्नुहुन्छ, त्यो कुरामा हेक्का राख्नु होला। ल तपाईँलाई थाहा थियो ग्याप भएको नुन्दे र ग्याप नभएकोमा। अब हामीले यतापट्टि यो पाठमा पढ्नै पर्ने, जान्नुपर्ने फर्मुला केही छन्, यसको बारेमा हेरौँ। प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्समा के हुन्छ भने एडजेक्टिभ हो भने उन्दे अथवा नदे को प्रयोग गरिन्छ, नाउन हो भने इन्दे को प्रयोग गरिन्छ, र भर्ब हो अथवा इत्ता र अप्ता हो भने नुन्दे को प्रयोग गरिन्छ। यो कुरा यसले बतायो। यहाँ एडजेक्टिभको कुरा, नाउनको कुरा गरेको थिएन, भर्ब र एडजेक्टिभको मात्रै कुरा गरेको थियो। नाउनमा इन्दे हुन्छ भनेर मैले भने, किन भन्दाखेरि ल हेर्नु, इदा भर्ब भनेर घोक्नु भयो नि तपाईँले, हाक्सेङ, हाक्सेङ इदा भयो भने जोड्यो भने यो बल्ल इदा भर्ब, यानि कि एडजेक्टिभ। जहिले पनि पछाडि इदा जोडेपछि यसले एडजेक्टिभले जस्तै अर्थ दिने हो, भर्बले जस्तो होइन। भन्दा हामीले इदा भर्ब इदा भर्ब भने पनि यो एडजेक्टिभले जस्तो अर्थ दिन्छ। जब एडजेक्टिभले जस्तो अर्थ दिन्छ भने यसको दा काटिसकेपछि यसको भिएसटी पनि निकाल्न सकिन्छ। यसको भिएसटी भनेको चाहिँ हाक्सेङ इमा टुङ्गियो। अब एडजेक्टिभले जस्तो अर्थ दिन्छ भनेपछि यहाँ एडजेक्टिभवाला फर्मुला लगाउन पर्यो, नुनवाला लगाउन पाइएन। एडजेक्टिभवाला लगाएपछि यो उन्दे अथवा नदेवाला लगाउन पर्यो। लास्टमा इमा टुङ्गेपछि फाचिम नभएपछि जहिले पनि नदे लगाउन पर्ने केस आयो। यो नदे लगाउन पर्ने केस भएको कारणले गर्दा यहाँ बल्ल इन्दे आएको। त्यही भएर यहाँ तपाईँले बुझ्ने कुरा के हो भने नाउन हाक्सेङ भन्ने नाउन छ भने त्यसमा जहिले पनि हमेसा नाउनमा इन्दे नै हुन्छ, इन्दे। अब पास्टमा चाहिँ भर्ब होस् कि एडजेक्टिभ होस्, यो प्रेजेन्टमा मात्रै फर्मुला फरक फरक हो। पास्टमा आयो भने भर्ब भए पनि एडजेक्टिभ भए पनि अन्नुन्दे आनुन्दे यन्नुन्दे हेन्नुन्दे, अन्नुन्दे आनुन्दे यन्नुन्दे हेर्नुन्दे जोडिदिने हो। भर्ब भए पनि त्यही हो, एडजेक्टिभ भए पनि त्यही नै हो। पास्टको केसमा अन्नुन्दे आनुन्दे यन्नुन्दे हेर्नुन्दे। प्रेजेन्ट टेन्स प्रेजेन्टमा हो भने भर्बमा नुन्दे, एडजेक्टिभमा उन्दे नदे। तर पास्टमा हो भने भर्ब भए पनि एडजेक्टिभ भए पनि अस आस यस यस, अन्नुन्दे आनुन्दे यन्नुन्दे हेर्नुन्दे यो जोड्ने हो। र नाउनको केसमा फाछिम छ कि छैन हेर्न पर्छ, छ भने यन्नुन्दे, छैन भने यन्नुन्दे। ल म जमानामा विद्यार्थी थिएँ, अहिले चाहिँ म विद्यार्थी होइन, थिएँ के पास्ट टेन्समा, जमानामा विद्यार्थी थिएँ तर अहिले म विद्यार्थी होइन भन्न पर्यो भने इयन्नुन्दे, हाक्सेङ इयन्नुन्दे, हाक्सेङको पछाडि इयन्नुन्दे, यहाँ इन्दे जोडे जस्तै हाक्सेङ इयन्नुन्दे यसरी आउँछ। म जमानामा डाक्टर थिएँ, अहिले त राजीनामा दिएर म राजनीति गरिरहेको छु, राजनीति मात्रै गरिरहेको छु, डाक्टरको काम गरेको छैन भन्दाखेरि राम वरण यादवको कुरा आयो भने यन्नुन्दे, उइसा यन्नुन्दे, फाछिम हेरिकन जोड्ने, फाछिम छैन यन्नुन्दे, फाछिम छ यन्नुन्दे। फ्युचर टेन्स, अब तपाईँहरूले थाहा नपाएको कुरा यहाँ छ, कतिपयलाई यहाँ थाहै छैन यो कुरा। ल अर्को कुरा, फ्युचर टेन्समा जोड्न पर्यो भने भर्ब तथा एडजेक्टिभमा एउटै फर्मुला हो, कि त उल गन्दे जोडिन्छ कि त उल थेन्दे जोडिन्छ। अब तपाईलाई अलि समयपछि उल्थेन्दे उल्थेनिकाको मैले भिन्नता भनेर युट्युबमा नि राख्न त राखेको छु, उल्थेन्दे उल्थेनिका थेन्दे। अब यो उल्थेन्दे भनेको त अर्कै ग्रामर होला, भीषणै ग्रामर होला भनेर विद्यार्थी चाहिँ उल्थेन्दे भनेको त अर्कै ग्रामर हो भन्ने ठान्छन्, त्यो होइन। उल्थेन्दे भनेको नि नुन्दे उन्देकै प्याटर्न हो। कसरी आएको त्यो मैले उल्थेन्दे उल्थेनिकाको भिन्नता भन्ने भिडियोमा नि भनेको थिएँ, फेरि पनि भन्छु। सबभन्दा पहिला फ्युचर टेन्सको लागि जोड्ने के हो त फर्मुला भन्दा उल अथवा ल गदा जोड्ने कि भने उल अथवा ल खेदा भन्ने हुन्छ। यो फर्मुला हो। यो दुईटै फर्मुला भनेको फ्युचर टेन्समा लाने फर्मुला हो। फ्युचर टेन्समा लाने, जब फ्युचर टेन्समा जान्छ नि, फ्युचर टेन्समा गइसकेपछि यसको पछाडि फेरि एडजेक्टिभको जस्तो फर्मुला जोड्न पर्ने हुन्छ। त्यही भएर किन एडजेक्टिभमा जस्तो फर्मुला जोड्ने भन्ने कुरा हुन्छ कि इन्दे किन जोड्ने त भन्दा यो गत, गत भनेको चिज हो के, यो गसी, गत, गत भनेको चिज, कुरा, कुरा भनेको चाहिँ नाउन जनाउँछ यसले। नाउन जनाउने भएको कारणले गर्दा, यो नाउन भएको कारणले गर्दा इन्देवाला गसिन्दे हुन्छ, सर्टकटमा गन्दे हुन्छ। यानि कि पुरा जोड्दाखेरि गस इन्दे हुन्छ र यसलाई सर्टकटमा भन्दाखेरि गन्दे हुन्छ। त्यही भएर तपाईँले के बुझ्ने, एडजेक्टिभको जस्तो फर्मुला जोड्नुपर्छ यहाँ चाहिँ। अनि यसमा चाहिँ गमा फाचिम नभएपछि गन्दे, तपाईँले हो यही जोड्नु भएको, यही बुझ्ने। अनि उल्गन्दे आयो भने यो भयो फ्युचर टेन्सको उल्गन्दे, उल गसिदा, उल कयो, तपाईँले उल कयो यस्तो गर्नेछु भन्दा उल कयो भनेर कमा एयो जोड्नुहुन्छ नि त, एयो उल कयो भने यस्तै उल्गन्दे, उल्गन्दे अथवा उल्थेन्दे, यो फ्युचर टेन्सको लागि हो। यो नुन्दे उन्दे नै आएको, यसको पछाडि खेदाको पछाडि के आयो, यो उन्दे आएको छ, त्यो बुझ्नु पर्यो। अनि विद्यार्थी झुकिने अर्कोको यहाँ पनि छ यो तिनवटा शब्द, आल्दा थाहा पाउनु, मोरुदा थाहा नहुनु, सिफ्ता चाहनु। मोरुदा थाहा नहुनु यो भव हो कि एडजेक्टिभ हो भनेर सोध्यो भने तपाईँले थाहा नहुनु, हुनु नहुनु, हुनु भनेपछि एडजेक्टिभ हो भन्नुहुन्छ। एडजेक्टिभ होइन, आल्दा मरुदा भव हो, आल्दा मरुदा भव हो, सिफ्ता एडजेक्टिभ हो, त्यो कुरा बुझ्न पर्यो। अनि आल्दा मरुदा भव हो भने यसमा चाहिँ भव आल्दा थाहा हुनु, थाहा हुनु भनेपछि यो त एडजेक्टिभ हो भन्नुहुन्छ क्या विद्यार्थी झुकिने यहाँ हो। जान्नु हो कि आल्दा भनेको मैले जानेको छु, थाहा, जान्नु, जान्नु भनेको भव हो है। नो KNOW no, जान्नु, थाहा हुनु एउटा विशेषता जनाएको होइन यसले। त्यही भएर यसलाई आल्दालाई जहिले पनि आनन्दे नै हुन्छ जोड्दा, आन्दे हुँदैन। थाहा हुनु भनेपछि फेरि विद्यार्थी झुकेर आन्दे गराउँछ नि, त्यो होइन। मोरुदा मोरुनुन्दे हुन्छ। अनि सिफ्तामा फेरि सिफ्ता चाहनु, चाहनु लेख्दाखेरि त्यस्तो हुन्छ नि त, चाहनु हुन्छ। नेपालीमा हो, सबले दिमाग लगाउने नै नेपालीमा हो। अनि लेख्दाखेरि नेपालीमा डट डट हुनु आयो भने एडजेक्टिभ भन्नुहुन्छ सबैले। नु मात्रै आएपछि चाहनु भनेपछि त्यो त भव हो भन्नुहुन्छ। यो चाहिँ एडजेक्टिभ हो फेरि। त्यही भएर यसलाई सिफ्तामा सिफ्टको पछाडि नुन्दे आउँदैन, सिफुन्दे उन्दे आउँछ जहिले पनि। यही कुरा बुझ्नु भने त्यही भएर यो कुरा टिप्नुहोस्, यो जान्नै पर्ने कुरा हो के। आल्दामा आनुन्दे, मोरुदामा मोरुनुन्दे र सिफ्तामा सिफुन्दे यो हुन्छ। यति तिनटामा जोड्न जान्नुभयो भने अरू त जोडिहाल्नुहुन्छ तपाईँले। चिन्न पऱ्यो आल्दा मोरुदा भव हो, सिफ्ता एडजेक्टिभ हो के। सिफ्तामा सिफुन्दे हुन्छ, सिफ्नुन्दे हुँदैन। नेपालीमा हिसाब गर्दा त मान्छे सबले सोच्ने नै नेपालीमा हो के, ठुलो हुनु, ओके ठुलो हुनु, अन्तिममा हुनु आएपछि यो एडजेक्टिभ हो, त्यसरी बुझ्ने। नेपालीमा लेख्दाखेरि हुनु आएन भने भव हो भनिहाल्नुहुन्छ तपाईँहरूले, कतिपय कन्फ्युज गराउने हुन्छ। अब थाहा नहुनु आएपछि फेरि एडजेक्टिभ भन्न पाइएन यसलाई, भव हो मोरुदा। ल अब यहाँ तल अलिकति कुरा जान्न छ, यहाँ के कुरा जान्न छ यति कुरा हेरौँ। वाक्यको अन्तिममा मिङनिङमुन, छङ्युमुन अथवा उइमुनमुन सल्लाह सुझाव, यो आदेश हो। मेङनेङमुन आदेश जनाउने वाक्य, छङ्युमुन भनेको प्रस्ताव गर्ने वाक्य र उइमुनमुन भनेको प्रश्नात्मक वाक्य। पछाडि सल्लाह सुझाव प्रस्ताव अथवा क्वेसन मार्क, यसरी डट डट क्वेसन मार्क यसरी प्रश्न भए पनि नुन्दे उन्देको प्रयोग गर्न सकिन्छ, जान्नु होला। सल्लाह सुझाव प्रस्ताव भयो भने पाइन्छ, नुन्दे उन्दे क्वेसन मार्क भए पनि पाइन्छ। नुन्दे उन्दे र निका उनिकामा उस्तै उस्तै हुन्छ यो प्राय जसो मेङनेङमुन छङ्युमुन आउँदाखेरि निका उनिकाले जस्तै अर्थ दिन्छ नुन्दे उन्देले, त्यही भएर पाइन्छ। नुजनुन्दे ट्याक्सी रोल थासेयो, ढिला भयो ट्याक्सी चढाउनुहोस्, ढिला भएको कारणले ट्याक्सी चढ्नुहोस्, ढिला भयो त्यसैले ट्याक्सी चढ्नुहोस्, त्यसैले भएकाले कारण पनि जनायो, अथवा ढिला भयो ट्याक्सी चढ्नुहोस् भनेर भूमिका बाँधेको भनेर बुझ्दा नि हुन्छ। अब यसरी अन्तिममा सेयो उसेयो कस्तो खालको ग्रामरमा आउँथ्यो, हामीले पहिला जानेको निका उनिकामा आउँथ्यो नि, पढाएको होइन यो मैले हो। निक्का उनिका आयो भने अन्तिममा सेयो उसेयो आउँथ्यो, सेयो उसेयो बसिदा उसिदा। जसरी निक्का उनिकाले कारण जनाउँछ यसले पनि नुन्दे उन्देले नै यहाँ कारण जनाएको छ। ढिला भएको कारणले गर्दा ट्याक्सी चढ्नुहोस्, यानि कि ढिला भयो त्यसैले ट्याक्सी चढ्नुहोस्। त्यही भएर यो नुन्दे उन्दे र निका उनिका बिच धेरै हदसम्म समानता पनि हुन्छ। कतिखेर कारण जनाउँदा, कारण जनाएन तर भन्नु पर्यो भने त निका उनिकाले तर जनाउँदैन, फेरि नुन्दे उन्देले तर पनि जनाउँछ के। तर कसरी जनाउँछ भने यी फाजिनुन एपुन्दे, यो प्यान्ट चाहिँ सुन्दर छ तर खाप्सी फिसायो मूल्य चाहिँ महँगो छ भन्न पर्यो भने त्यतिखेर तर भन्ने अर्थ पनि आउँछ। तर भन्ने अर्थमा फेरि यो उनिकासँग कुरा मिल्दैन नुन्दे उन्देको। मुखले भन्दा बुझ्नु भएन लेखिदिन्छु मैले। यी फाजिनुन एपुदा भनेको के हो? एपुन्दे आयो यहाँ, एपुन्दे खाप्सी फिसायो। अब यसरी आयो, यो प्यान्ट सुन्दर छ तर मूल्य महँगो छ। अपोजिट कुरा नि त, अगाडि र पछाडिको कुरा अपोजिट आयो भने तर भन्ने अर्थ आउँछ क्या नुन्देको। अब यसरी अपोजिट आयो भने उनिकासँग दिने अर्थसँग सेम हुँदैन, नत्र सेम हुन्छ यसको चाहिँ। नुजनुन्दे टेक्सेरोल थासेयो, ढिला भएको कारणले ढिला भयो त्यसैले ट्याक्सी चढ्नुहोस् भन्छ यसले। अबेला भयो त्यसैले ट्याक्सी चढ्नुहोस् सुझाव दियो, सल्लाह सुझाव प्रस्तावमा नै नुन्दे आउँछ। जुमारिन्दे सप्ताहन्त हो, थुङसान हल्कायो, यसो ट्रेकिङ गर्न जाने कि, भोलि र पर्सि त बिदै हो नि, बिदा भएपछि यसो पहाड चढ्न जाने कि, बिदा हो त्यसैले पहाड चढ्न जाने कि, त्यसैले जस्तो अर्थ आउँछ, निका उनिका जस्तो अर्थ आउँछ। फिगा ओनुन्दे उसानी इस्सयो, पानी परिरहेको त बाहिर पानी परिरहेको छ, फिगा ओनुन्दे छाता छ र उसानी इस्सयो, तपाईँसँग छाता छ, पानी त परिरहेको त बाहिर छाता छ, यसरी भनेको। अनि अर्को कुरा बुझ्नु पर्यो, वाक्यको अन्तिममा इन्सामाल, इन्सामाल भनेको के हो? खामसामनिदा, छोइसोङाम्निदा, मियानाम्निदा, फानकाप सुम्निदा, यस्ता खालको। अन्तिममा खामसामनिदा, खोमाप सुम्निदा, फानकाप सुम्निदा, छोइसोङाम्निदा, मियानाम्निदा जस्ता शब्दहरू अन्तिममा आयो भने त्यसलाई इन्सामाल भनिन्छ। त्यस्तो चिज आयो भने त्यसमा चाहिँ नुन्दे उन्दे प्रयोग गर्न पाइन्न, त्यही बुझ्ने हो। अन्तिममा इन्सामाल आयो नुन्दे उन्दे लाग्दैन। अन्तिममा मेङ्नेमुन, छङ्नेमुन अथवा उइमुनमुन आयो भने प्रश्नात्मक आए पनि नुन्दे उन्दे लाग्छ। यरबुन मान्ना नुन्दे फान्गा भयो, तपाईहरुलाई भेटेको कारणले गर्दा खुसी लाग्यो भनेर भन्न पर्यो भने यसरी मान्ना नुन्दे फान्गा भयो भन्न, मान्ना स यसरी अन्तिममा इन्सामाल आयो भने जहिले पनि हर हमेसा लाग्ने व्याकरण भनेको असास नै हो। टिप्नु होला, असास लाग्छ, असास बाहेक नुन्दे, निका उनिका, गीते मुने अरू कुनै पनि लाग्दैन। अन्तिममा इन्सामाल मान्नास फान्काप सुम्निदा, मान्नास फान्गा भयो, यसरी मान्नास फान्काप सुम्निदा पढ्नु भयो नि सुरुमा। त्यही भएर त्यसरी चाहिँ अरू असास चाहिँ लाग्छ, अन्तिममा फान्काप्ता, खाम्सा आम्निदा, छोइसङ आम्निदा, अरूमा लाग्दैन। ल नुजनुन्दे छोइसङ आम्निदा आउँदैन, यो नुजस छोइसङ आम्निदा आउँछ कि एकैचोटि नुजस छोइसङ आम्निदा ढिला भएकोमा सरी, त्यही भएर असास लाग्छ यहाँ, नुन्दे उन्दे लाउन पाइँदैन इन्सामालमा। ल त्यही हो बुझ्नु पर्ने, इन्सामालमा लाग्दैन, मेग्नेमुन, छङ्निमुन र उइमुनमुनमा फेरि नुन्दे उन्दे लाग्छ। यति कुरा बुझ्नुभयो भने यो नुन्दे उन्देको बारेमा सारा संसार बुझ्नुभयो र स्पेस भएको नुन्दे उन्दे र नभएकोमा फरक छ भन्ने कुरा नि बुझ्न पर्यो।